दर्शकबिन, यति बेला फेरि पनि हामी उलाबारी 4 आइतबारेमा आएका छौँ। यहाँ आफ्नै छोराले आमालाई चिपटले हानेर हत्या गरेका छन् र यति बेला उहाँको बुहारी र छोरीसँग हामी कुरा गर्न चाहन्छौँ र यता हामी बुहारीबाट जोडिन चाहन्छौँ। हजुरले यो घटना चाहिँ कति बजेतिर थाहा पाउनुभयो?
मैले 8:30 बजेतिर मलाई यहाँबाट फोन गर्यो, मेरो घर इटरी हो होइन।
हजुर हजुर।
8 बजे फोन जाँदा आमाको हात भाँचेर हस्पिटल ल्याएको छ भनेर बहिनीले फोन गर्नुभयो। फोन गरेपछि अनि त्यसपछि आमाको हात भाँचिएको छ भने हुन्छ हामी भोलि आउँछौँ न त उपचार गर्न जाऊँ भन्यौँ होइन। अब हात भाँचिएको छ भने त भोलि हस्पिटल ल्याएको छ भने भोलिपल्ट आउँछौँ भन्यौँ हामीले। भोलि हात भाँचिएको छ भनेर चाहिँ पहिले फोन गयो हामीलाई।
ए हजुरलाई त हात भाँचिएको छ भन्नुभयो। हजुर।
अनि फोन गएपछि हात भाँचिएको छ भने भोलि आउँछु भनेर दाजुले बोल्नुभयो। अनि त्यसो भनेपछि हामीले खानासाना खायौँ। अनि पसल थियो बन्द गरेर माथि गयौँ। माथि गएपछि 9 बजे 9:30 बजेतिर फोन गयो फेरि, आमा त साह्रै बिमारी हुनुभयो के गर्नु भन्नुभयो। अब अहिले रात पऱ्यो केमा आउनु त हामी, गाडी घोडा पनि हामीसँग छैन, के गर्नु भनेर सल्लाह गरेपछि अनि अहिले आमाले खाना खानुभयो, दुध खानुभयो, अलिक ऊ छ भनेपछि हामी आएनौँ। अनि भरे 12 बजे राति फेरि हामीलाई फोन गयो।
ए
फोन गरेर आमा सिद्धिनु भयो भनेर फोन गरेपछि एम्बुलेन्स रिजर्भ गरेर गाडी रिजर्भ गरेर उहाँलाई मैले पठाइदिएँ। अनि भोलिपल्ट 8 बजे म आएँ। त्यति हो मैले देखेको। आमालाई गएर मैले हस्पिटलमै देखेको।
ए हजुरसँग आमाले के कुरा गर्नुभयो?
के को गर्नु, केही मसँग बोल्नु भएन।
हजुर ठ्याक्कै आमासँग भेट्न जाँदा चाहिँ कस्तो थियो आमाको अवस्था?
आमालाई उसमा राखिसकेको थियो, अनि त्यो आइसीमा राखिसकेको थियो।
आइसियुमा
अनि मैले हेर्छु न एकपल्ट भनेर हेर्दा यताउता दागै दाग थियो, अनुहार चोट थियो, निलो निलो चोट थियो।
चोटै चोट टाउकोभरि। भनेपछि उहाँको हजुरको देवरले चाहिँ चिलपटले नै हानेको रहेछ।
हजुर खोइ अब यहाँ सुन्दा त्यसै भन्नुहुन्छ, चिचपटले हानेको भनेर सुनेको मैले होइन। मैले अब प्रत्यक्ष देखेको होइन। मैले त भोलिपल्ट म 8 बजे दाइलाई चाहिँ बिहानै बेलुकै राति 12 बजे पठाएँ। बिहान म 8 बजे म पनि घर एक्लै छ, छोडेर फुत्त हिँड्न मिलेन। म बिहान 8 बजे आउँदा आउँदै आमालाई मैले उहीँ भेटेको, हस्पिटलमै भेटेको।
तपाईँहरूको चाहिँ खासमा कतिजना बुहारीहरू हुनुहुन्थ्यो?
हामी दुईटी बुहारी, अब ऊ कान्छो भयो, म जेठी, ऊ माइली, अनि एउटी छोरी।
ए भनेपछि आमा चाहिँ कान्छासँगै बस्नु।
आमा कान्छासँग।
खासमा उहाँको तपाईँको होइन देवर हुनुहुन्छ नि कान्छा, जो अहिले हत्यारा साबित भएको छ, उहाँको स्वभावहरू चाहिँ कस्तो थियो?
हजुर स्वभाव त खै पहिले त ठिकै थियो, अहिले जाँड रक्सीले गर्दा बिग्रेर त्यतिकै मेन्टल जस्तो भएर हिँड्ने गर्नुहुन्थ्यो। फेरि इटरी जाँदा त केही नगर्ने, पसलमा बस्ने, सामान बेच्ने, केही खान मन लाग्यो भने भाउजू म यो खान्छु है भन्ने, निकाल्ने खाने।
कहिले कहिले
इटरी जाँदा त कहिले त्यसो नगर्ने।
भनेपछि
जस्तो पहिलादेखि पनि पटक पटक मार्न खोज्ने, खुकुरी प्रहार गर्ने यस्ता कुराहरू,
एकपल्ट पनि कहिले फेरि आमाले ढाँट्ने नि त, पोहोर कतिखेर पनि हात भाँचेको रहेछ, गाईले हानेर हात भाँचिएको भन्नुभयो। त्यो हामीलाई कान्छाले यसरी कुटो भनेर भन्नु भएन।
त्यो त गाईले नै अरे हौ, त्यो सुषमाले देखेको।
अनि बुवालाई पनि काटेका बेला अनि बुवालाई काटो भनेको सुनेर दाइ आउनुभयो होइन, हात काटेको छ भनेर दाइ आउनुभयो। अनि त्यतिखेर पहिले पहिले त आमा बुवालाई कुट्ने गर्दैन थियो, त्यतिखेरै भयो। कति भयो, 6-7 महिना कति भयो कि।
ए भनेपछि त्योभन्दा अगाडि पनि बाबालाई पनि कुटेर हात भाँचिदिएको।
आमाको चाहिँ हात भाँचिएको र पोहोर त भयो 2-3 वर्षै भयो, गाईले हानेर भन्नुहुन्थ्यो।
गाईले नै अरे।
पछि मैले सुन्दा चाहिँ कान्छाले कुटेर हात
होइन अरे।
जस्तो कारण चाहिँ के हुनसक्छ?
भाँचिएको भन्थे होइन।
बाउलाई कुट्नै पर्ने, आमालाई मार्नै पर्ने, होइन, काट्नै पर्ने।
खोइ यो कारण चाहिँ उहाँहरूलाई नै सोध्नुपर्छ। त्यो मलाई चाहिँ अब म त अलिक टाढै बस्छु होइन, मेरो पनि अब बिजनेस गरेर खानुपर्छ। अब कोही मेरामा जाँदा चाहिँ ठिकै हुन्थ्यो, उहाँ गएर चाहिँ नजाँड रक्सी पनि खाँदैन थियो, यसरी मातेर तथा नाम बोल्दैन थियो। यहाँ चाहिँ फेरि मन परी बोल्ने अरे, बुवा आमालाई पनि कुट्न छोप्ने काट्न छोप्ने गर्नु कारण अब उही जानोस् के हो।
अनि त्यस्तो छोरा छ जसको साथमा चाहिँ आमा बुवा नै सुरक्षित छैन जस्तो हजुरहरूलाई लाग्थेछ, अनि हजुरहरूले हामीसँगै जाउँ आमा बुवा भन्नु भएन?
आमा भनेको, बुवा आमालाई पनि भनेको, बुवालाई पनि छोराले भनेको नजाने।
भनेको लगेको पनि फेरि फर्केर आउने, लगेको
अनि मेरो बुढो आएर माइलाकोमा लगिदिने आमा बुवालाई भनेर लगेको पनि होइन, लगेको।
लानुभएको मैले दाजुले गरेर
अनि लगेपछि आमा नै बस्न नमान्ने, अब कान्छो छोरो अब यहीँ बस्छु भन्ने आमा।
कतिचोटि हामीले जाउँ भनेको, कतिचोटि
कान्छासँगै है।
अब छोराछोरीलाई त जो बिग्रो जो मास्यो आमा बाउलाई त त्यसैको माया हुँदो रहेछ होइन।
अनि सुन्नुहोस् न, हजुरको अन्तिम कुरा चाहिँ कहिले भएको थियो आमासँग?
आमा आएर यहीँ बस्नुभयो। मेरो अन्तिम कुरा,
हजुर हजुर, यो घटना हुनुभन्दा अगाडि
म त यहाँ पढाइ त्यति उ नै गरिदिन्थेँ, उतै अब मेरै उसमा हुन्थेँ होइन।
कहिले फोनमा पहिले के के भएको थियो।
कहिले कहिले काहीँ फोनमा बोल्छु नि आमासँग।
फोनमा बोल्दाखेरि त्यस्तो खालको गुनासो गर्नुहुन्न थियो है?
अह केही त्यो कान्छाले त्यसो गर भने त आमा भन्दैन भन्ने नि त, भन्दैन भन्ने। नि मेरो छोरो अस्ति विदेशबाट आएर आमा लुते हुनुभएको रहेछ, मम्मी यहीँ ल्याएर पालौँ भन नि त छोराले।
ए भनेपछि उहाँ निकै लुतो पनि हुनुभएको थियो है?
अनि लुते हुनु भइरहेछ, आमालाई यहीँ ल्याएर पालौँ भन होइन। अनि आमा मान्नुहुन्न, के ल्याउनु त कान्छा छोरालाई नै छोड्न मान्नुहुन्न, के ल्याउनु त भन्ने।
निकै तनाव दिएर हो कि?
अनि त्यही भन्दै थियौँ हामी चाहिँ लाने विचार गर्दैथ्यौँ, आमा जहाँ खुसी बस्न चाहनुहुन्छ त्यहीँ लैजाउँ न त, त्यहीँ राखौँ भनेर हामी त सल्लाहै गर्दै थियौँ। छोराले पनि भन्नु जानु न त मम्मी, अब काकाले त्यसो गर्नुहुन्छ भने ल्याउनु मम्मी पनि, आमालाई ल्याउनु पनि भन्नु होइन।
अब त्यसो भन्दा भन्दै यस्तो त भइगयो, हामी मिलाउँदै थियौँ, गर्छौँ। अब बाबुआमा जहाँ खुसी बस्छन्, माइलासँग बस्छन् कि जेठासँग बस्छन् कि कहाँ खुसी हुन्छन् बस्ने बसुन् नै भनेर हामी त सोध्दै थियौँ। यसो गर्छ भनेर हामीलाई उनी भएन क्या।
त्यस्तो विश्वासै भएन है।
यसरी आमा आफ्नै जन्म दिने आमा मार्छ भनेर उनी भएन नि त।
अनि हजुरको जुन देवर हुनुहुन्छ कान्छो देवर, उहाँ चाहिँ विवाह गर्नुभएको थिएन?
हजुर छ नि बिहा गरेको गरेको नि, दुइटी बिहे गरेको, दुइटै बसेनन्।
ए हजुर, उहाँले पनि बिहा गर्नुभएको थियो? ए कति वर्षको हुनुहुन्थ्यो उहाँ चाहिँ?
अहिले कतिको अन्त बुवालाई पनि थाहा छ। कति वर्ष पुग्यो?
37 वर्षको।
37 38 वर्ष है।
आमा चाहिँ कति वर्षको हुनुहुन्थ्यो?
आमा 9 साले होइन बुवा?
हजुर।
आमा कति साले? 9 साले। आमा 9-10 साले त्यस्तै हो।
आमा 8 साले, आमा 8 साले, म 7 सालको।
हुन्छ, हामी यता उहाँको छोरीसँग पनि जोडिन चाहन्छौँ र
हुन्छ, त्यही हो। मैले त देखिनँ होइन, नदेखेको कुरा के भन्नु।
हजुरले चाहिँ कति बेला थाहा पाउनुभयो, कति बेला खबर पाउनुभयो यो घटना आमालाई यस्तो भएको छ भनेर?
यहाँ
उहाँले फोन गरेको मलाई।
यहाँ कुटेको चाहिँ मेरो नानीले देखेछन्।
हजुर।
अनि जे होस् मेरो नानीलाई म आमा त यहाँ बस्नुहुन्न थियो, प्रायः जस्तो मसँगै गएर बस्नुहुन्थ्यो। अनि यहाँ खाना खायो नि मसँगै गएर सुत्नुहुन्थ्यो। अनि त्यो दिन चाहिँ नवरत्न तेल लिएर जान्छु भनेर यहाँ आउनुभएको रहेछ।
हजुर हजुर
अनि ऊ त्यहाँनिर नानी त्यहाँनिर बसेछ। अनि अब त्यहीँ होला भनेर त्यो भाँडा बनाउने के के बनाउने आएको रहेछ।
हजुर हजुर।
अनि त्यहाँ उसले उभिरहेको, आमा चाहिँ सट्टै आउनुभएको उसले थाहा पाइन रहेछ क्या।
ए अँ
2 मिनटसम्म हराइसकेपछि आमा कता जानुभयो भनेर यसो हेर्दाखेरि त्यहाँनिर पुगिसकेको अरे। यहाँबाट मामा चाहिँले चिरपट लिएर दुई फड्याङमा गएर डङडङ हिर्कायो अरे क्या।
ओ केमा हिर्काउनु भएछ?
उसले चाहिँ प्रत्यक्ष नै देखेको होइन, यस्तो गरेर यस्तो झमझम पारेर हिर्कायो अरे।
टाउकोमा हिर्काउनु भएछ?
जहिले इन्टरभ्यू जाँदा बाबुआमा मै पाल्छु भन्थ्यो।
अनि उसले हिर्काएको देखेर त ऊ बेहोस भइछ।
अब के भन्नु, यस्तो गर्छ भने कसले सोध्नु?
अनि ऊ होस खुल्दाखेरि चाहिँ आमाले हल्का खुट्टा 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 हल्लाएको देखेर अनि सबैले बाँच्छ होला भनेर हस्पिटल लैजाउँ भनेर अनि उठाएछन्।
बाबुआमा मै पाल्छु, बाबुआमा मैसँग बस्छन् भन्थ्यो जहिले।
उसले चाहिँ आत्तिएर अनि मम्मी मम्मी आमालाई रगतै बनाएको छ यो घरमा भने होइन। अनि मैले सोचेँ मेरो घरमा बसिरहेको म कोठा छ नि त, अनि मेरो कोठामा होला भनेर कोठामै आएर गरेको भने मैले होइन।
हजुर हजुर।
होइन आमाको अनि के खान गएको रे त आमालाई त्यहाँ नजानु भनेको भनेर भनेको। अनि म हस्पिटल लिएर जान्छु भने होइन। अनि म यहीँ आइपुग्दाखेरि हस्पिटलमा लगेको रहेछ। उसलाई पनि थाहा छैन, नयाँ मान्छे हो उताबाट आएको मेरो घरमा। अनि त्यहाँबाट ऊ माङ्लाबारेमा लिएर गएछ क्या उसलाई, अरू त हस्पिटल थाहा छैन, त्यही माङ्लाबारेमा लिएर गएछ। अनि यहाँनिरको यो उयो घरको विष्णु दाजुले चाहिँ यहाँ बाइक लिएर आउँदै हुनुहुन्छ, आमालाई यस्तो भएर मलाई हस्पिटलमा लगिदिनु न भने होइन। उताबाट म छिट्टै आएँ 4 बजी। म अनि
ए, आमाले स्वयं बोल्नुभएको कि कसले, तपाईँले आग्रह गर्नुभएको?
मैले मलाई लगिदिनु न भने होइन। मेरो छोरीले चाहिँ लिएर गएको। अनि म ऊ छोरीले पुर्याउन बित्तिकै बेडमा सुताउँदा पानी खुवाउन लागेको रहेछ। अनि मैले भने त्यस्तो गाह्रो भएकोलाई पानी तुरुन्त दिनु हुँदैन, गाह्रो भएर एकैचोटि जान्छ, सास किन दिएको सुताएर भनेर मैले गाली गरेँ।
तपाईँ जाँदा चाहिँ कस्तो ठ्याक्कै आमा कस्तो?
आमा चाहिँ जे होस् अलिक गाह्रो गाह्रो नै भएको थियो स्थिति चाहिँ होइन। अनि त्यतिखेर अनि जे होस् फिस्टी हुनुहुन्थ्यो अब सानी। मैले यस्तो गरेर उचालेर त्यो विलचेयरमा हाल्दाखेरि पनि हालेँ उता एक्सरे गर्न जाँदा। अनि मलाई त्यतिखेर के भन्न खोज्नु भएको थियो भने अनि आँखा यस्तो गरेर त्यहाँ एक प्राण गयो, यहाँ एक प्राण गयो, त्यहाँ मैले चलाउँदा एक प्राण गयो होइन। लास्टको प्राण चाहिँ भाउजूसँग गएछ। अनि आमाले यस्तो गर्नुभयो अनि भन्न लास्टको कुरा चाहिँ भन्न सक्नु भएन, यस्तो गर्नुभयो म मरिगएँ भने तैँले मात्रै भन्नुभएको थियो। अनि त्यहाँबाट बोली अड्क्यो क्या।
हजुर।
अनि बोली अड्क्यो अनि आँखा फर्काउनु भयो। अनि फर्काएपछि मैले त्यो ब्लड सञ्चालन हुन्छ नि, खुट्टा झडक झडक गरेको, अनि फेरि आयो क्या, आयो।
प्रेसर पनि एकदम लो थियो अरे।
अनि प्रेसर मात्रै लो होइन कि यहाँभित्र दखल परेको नि रहेछ। अनि त्यो सास अड्केको रहेछ, जस भमिट गर्नु नै भित्र दखल परेको हो नि त।
ओ भनेपछि अँ
अनि भरे त्यहाँ जे होस् मलाई यहाँ कस्तो खालको लापरवाही लाग्यो भने यहाँ चाहिँ क्वाच्चै हड्डीभित्र पसे जस्तो थियो। अनि पस्दाखेरिमा यहाँनिरबाट भित्रैबाट धेरै भित्रैबाट रगत आउँदाखेरि डक्टरले त्यो बाहिरी प्वाल मात्रै हेरेर केही गर्दैन, डक्टर पनि हो कि होइन त्यहाँनिरको होइन, यस्तै हामी जस्तै सिम्पल भएर
चल्ने
अँ यसो एचएहरू
बसेको सानो रहेछ भन्यो होइन। अब हेर्दा बाहिर सानो देख्यो तर धेरै गहिरिएर चाहिँ रगत आउँदै थियो। यहाँको हड्डी चाहिँ धेरै यता यता जिउको दखल भन्दा पनि यहाँको दखलले चाहिँ आमालाई अलि असर, टाउकाको असरले भयो होला।
मेन निधारमै भित्री चोट
मलाई हो त्यो लाग्यो। अनि के भन्यो भने यता यताको सबै हेरो, अनि यहाँभित्र अलिकति असर छ, यहाँदेखि यता भित्रसम्मको थोरै असर छ, यहाँ चाहिँ क्र्याकै भएछ भन्यो क्या यस्तो हात चाहिँ।
त्यस्तो लच्छर पसेर त्यस्तरी कुटेछ है।
अनि चिरपटले यत्रो चिरपटले कुर्तालाई त्यत्रो लाठे मान्छेले अनि डङ डङ पिट्दैन।
अनि यहाँको त्यत्रो कुटिरहँदाखेरि यहाँको स्थानीयहरूले कसैले देखेन, छुट्याएन छ?
अनि छुट्याउन त आयो नि त, अनि आउँदा आउँदै त हिर्काइसक्यो नि त, मारिसक्यो नि, अनि सिद्धिसक्यो नि त।
हिर्काइसकेको थियो।
अब वहीँ कि वहीँ गरेर हान्दा त अनि उ छिमेकी यता यता अनि आइसकेँ।
स्थानीयलाई नै कुट्न खोज्यो अरे होइन।
अनि आउँदाखेरि अनि मैले भने अनि यस्तो सोचेँ क्या। अनि मैले भाउजूलाई भने भाउजू यत्रो चोट लागेर यस्तो हुँदा सिलेन पानीहरू पनि दिएर राख्नुपर्ने, अब डक्टर नआउन्जेल त्यो सुई मात्रै मारिदियो क्या अरे।
सिलेन पानी पनि दिएन डक्टरले।
हो सिलेन पानी दियो त भाउजू? दिएन।
त्यस्तो थियो भने हामीलाई
त्यही दुखाइ कम हुने होला।
अनि यहाँ एउटा इन्जेक्सन लगाइदियो, अनि यहाँ लगाइदियो दुइटा।
बोलाएको भए एम्बुलेन्स ल्याउँथ्यौँ, विराटनगर लान्थ्यौँ, गर्थ्यौँ नि। अब हामीलाई थाहा भएन।
अनि मैले सोचेँ अनि भाउजू यत्रो चोट लाग्दा त डक्टर छैन भन्दा डक्टर आउन्जेलीसम्म राख्नु पनि कस्तो घर जा भन्नु त भने होइन भाउजूलाई। म चाहिँ आमा लड्नुहुन्छ भनेर बेडमा बसेँ, अनि उता चाहिँ लाँदा हुन्छ भनेर भनेछ। त्यहाँ हाम्रो चाहिँ यस्तो भयो, आत्तिएर हामीले त्यहाँ सरकारीमा पुर्याएर हाम्रो केयर नभएको कि अलिक ठुलो अर्को अर्को प्राइभेटमा लाँदा राम्रो हुन्थ्यो कि, टाउकाको पनि एक्सरे गरिदिन्थ्यो होला होइन, गरिदिन्थ्यो होला, त्यहाँ सामान पनि नभएर नगरिदिएको हो कि
टाउको सिटी स्क्यानहरू गरिन्थ्यो
अब लैजा भनेको भए विराटनगरतिर न्युरोतिर लान्थ्यौँ नि हामी
होइन, हाम्रो मन पनि त्यस्तो भयो, अब हुनु दिन्थ्यो होला होइन।
रिफर पनि भनेन तपाईँहरूलाई, घर लैजा भन्नु,
जसरी पनि।
भनेन भनेन सर, भनेन भनेन, घर लानुहोस् भोलि लानु।
रिफर पनि गर भनेन।
अनि आमाले के भन्नुभयो भने थरर कामेर मलाई जाडो भयो भन्नुभयो होइन। जाडो भयो भन्दाखेरि चाहिँ मैले सोचेँ आमा बाँच्नुहुन्न, मेरो मनले छोडेको थियो, किनभने मेरो ज्याकेट मैले रातो लगाएको थिएँ यहाँ होइन, अनि मैले साँचो बोकेको थिएँ। अब यो बच्चा बाहिरै थियो, मेरो छोरी, हामी त आवेशमा गएको, अनि रातभरि आइमे केटाकेटी बस्छन् होला। अब म त अब मेरो आमा अनि बुवा उहाँ हुनुहुन्थ्यो नि त, अनि उहाँ हुँदाखेरि अब बुवा भएको ठाउँमा पुग्दा त बुवाले पनि केयर गर्नुहुन्छ नि त होइन, आफ्नो श्रीमती घाइते हुँदा त्यस्तो हुँदा बुवा हुनुहुन्छ म नभए पनि भनेर मैले उता यता आएँ साँचो लिएर। अनि फेरि म बिहान आउँछु ल आमा तपाईँ चिन्ता। अनि भन्नुभयो ढोका घर हेर्नु, त्यहाँ ढोका सोका लगाउनु, बत्ती बालिदिनु, बाहिरको घरमा कोही हुँदैन, घर सुन्ने नराख्नु भन्नुभयो क्या।
आमाले। हजुर,
मलाई अनि आमा बाई भनेको बाई भन्नुभयो, तर छटपट्टि चाहिँ आउन लागेको थियो, किनभने नि यस्तो गरेर पनि बसिदिने, यस्तो गरेर खुट्टा झारिदिने, यस्तो गर्ने एकदम ऐ चाहिँ भइसकेको थियो।
त्यो दुखाइले होला।
बिचरा उहाँलाई एकदमै त्यो भित्र जलन भइसकेको थियो।
सास
अनि भित्रैबाट त्यहाँदेखि आमाले मलाई म बाँच्दिनँ भन्ने भएर होला यसो भन्नुभएको थियो। म यदि म मरेँ भनेदेखि तैँले भन्दाखेरि आँखा पिर्लिक्क गयो, अनि उँधो हुँदा फेरि भन्न सक्नु भएन क्या, मैले तानेर भने बिर्सिनु भयो क्या फेरि त्यतिको। त्यो बोल्न त बोल्नुभयो, मैले के बोल्दैछु भने थाहा नपाई बोल्दै हुनुहुन्थ्यो क्या।
आमालाई आक्रमण गर्ने चाहिँ तपाईँको दाजु कि भाइ?
मेरो भाइ मदेखि मुनिको उयो हो
भाइ हुनुहुन्थ्यो। त्यतिखेर उहाँ कहाँ हुनुहुन्थ्यो त्यो समयमा?
मेरो भाइ
हजुर,
चौकी होला होइन,
त्यो आमालाई आक्रमण
आमालाई हस्पिटल लगेको बेलामा
उहाँ चौकी उलाबारी थानामा।
लगेको बेला ए चौकी लगिसक्नु भएको थियो?
होइन, म आएर यहाँनिर गाउँलेले भन्दै थिए के अरे मलाई हेर्नु तपाईँको यहीँ थियो के अरे म आउँदाखेरि, म त तुरुन्तको तुरुन्तै उता हस्पिटल यहाँ चढाउने बित्तिकै आइहालेछु नि त।
जस्तै तपाईँ आउँदाखेरि यहाँ त्यो जुन अहिले हत्यारा छ होइन, आफ्नै छोरालाई आफ्नै आमालाई मारेको छ
अनि मैले हेरिनँ, किनभनेदेखि अब मैले त त्यस्तो छुच्याइ हुनु पनि भएन होइन। अनि म त्यहाँ आइपुग्दाखेरि के भयो भने त्यो तपाईँको आमालाई यसरी कुटेर मारो अनि यस्तो भएको छ, गएर तपाईँलाई आमाको माया लाग्छ भने गएर कुट्नु भन्यो क्या। अनि मैले भने म यसलाई कुट्ने समयमा कुट्छु कि कानुनले कुट्छ, त्यो त गाउँलेले पनि कुट्दै गर्नु, तर म बिरामी बाटोमा जान्छु भनेर त्यहाँ बाइक रोक्न लाएर मलाई सहयोग गरिदिनु भने मैले सहयोग मागेर गएको।
होइन, तपाईँले चाहिँ तपाईँको दाइ कि भाइ भन्नुभयो, भाइसँग कुरा गर्नु होइन किन यस्तो गर्यो के हो भनेर, भाइको मुहार चाहिँ कस्तो थियो, अनुहार चाहिँ त्यतिखेर कस्तो थियो?
भाइ अब भाइको मुहार हेर्न आइनँ, म उतै उतै गएँ, उतै बाटोबाटै गएँ गइनँ म।
ए ए ए हेर्नु भएन है
जे होस् भाइको भन्दा आमाको बढी माया भयो।
आमाको
अब यसलाई यो त घाइते भएको छैन नि त, यसलाई किन हेर्न, आमा घाइते भएको हो।
अरू बेला तपाईँको भाइको कस्तो थियो व्यवहारहरू?
अरू बेलामा कहिले कहिले चाहिँ अब जाँड रक्सी खाए पनि नखाए पनि अलि दिमाग चाहिँ गडबडै थियो उसको, किनभने
मानसिक सन्तुलन गुमेको जस्तो।
त्यो त थियो, किनभने पोरपोरार नै औषधि खुवाएको हो एकचोटि होइन।
त्यहाँ लगेपछि थाहा भइहाल्छ नि होइन के रहेछ भनेर।
अनि त्यहाँबाट अनि उसले अहिले यो जस्तो अहिले मैले यहाँ बोल्दा बोल्दै अनि मैले सुरले बोलेँ भने उसले सुर बिना छोडेर बोल्छ, फेरि अर्को सुर पक्रिन्छ
त्यहाँ त भन्छ नि त होइन, थाहा हुन्छ नि। 2-4 दिनमा कुटाइ खाएपछि मेन्टल र नमेन्टल त त्यहाँ थाहा
ए
होइन, त्यसलाई त दिमाग असरै भएको भनौँ न, नखाँदा पनि होइन, त्यस्तो गर्थ्यो
हुन्छ नि, थाहा हुँदैन त्यहाँ।
भनेपछि के लाग्छ तपाईँलाई, आमालाई उसले आक्रमण गर्नुको पछाडिको कारण चाहिँ यही दिमाग बिग्रेर हो कि?
होइन। यसो भन्थ्यो अस्ति अस्ति चाहिँ म पहिला पहिला यहाँ बुवा आमा हुँदाखेरि अलिक आउँथेँ, अब आमालाई लिएर अनि बुवा पनि नहुँदा त म पनि आइमे मान्छे होइन, खाएको बेलामा चाहिँ आमा एक्लै बस्नुहुन्थ्यो।
बुवा चाहिँ कोसँग बस्नुहुन्थ्यो?
बुवा उता दाजु भाउजूसँग जानुभएको थियो माङ्लाबारेमा, थुप्रै भइसक्यो जानुभएको उतातिर त, आमा नै प्रायः जस्तो यहाँ बस्नुहुन्थ्यो, बुवा कहिले कहिले मात्रै आउनुहुन्थ्यो।
जस्तो यो अब अलिकति जस्तो यो जग्गाकै कारण पनि यो घटना घटेको,
जग्गाको कारणमा त उसले न्यु खोजिरहन्थ्यो, किनभने मलाई मेरो नाममा पास गरिदेऊ, मेरो नाममा पास गरिदेऊ भनेको चाहिँ म सुन्थेँ।
खासमा जग्गा चाहिँ के थियो अलिकति
अब त्यो के कारणले उनीहरूको त व्यवहार मलाई थाहा भएन।
जस्तो जेठा र माइलालाई चाहिँ जग्गा पास गरिसकेको र कान्छालाई मात्रै पास गर्न बाँकी थियो, अनि उसले चाहिँ पास जग्गा नगरिसके पछाडि चाहिँ यो खालको घटना घटाउन सफल भयो भन्ने कुराहरू आइरहेछ।
हेलो।
अब त्यो चाहिँ अब छिमेकीहरूलाई पनि सोध्नुपर्छ।
अँ
म पनि हरेक कुरामा म एकल महिला हो, म हरेक कुरा काममै बिजी हुन्थेँ।
यो भनेको थियो, एक भनेको थियो अनि ल ठिकै छ।
कति बाँकी रहेछ आमा बुवाको नाममा अनि कान्छाको नाममा बाँकी रहेको जग्गा सम्पत्ति चाहिँ?
सम्पत्ति चाहिँ बुवाहरूलाई सोध्नुपर्छ, भाउजूहरूलाई सोध्नुपर्छ होइन।
हामी आज खाँदैनौँ, उता भोलि खान्छु अनि पर्सि फेरि जाउँला भन्ने कुरो भएको, पर्सि खाने त ठिकै छ।
अनि त्यो कति छ के छ कसरी लिएको छ भन्ने कुरा। अनि
अँ भन न।
उनी चाहिँ खोज्थ्यो मलाई, दाजु भाउजू दाजुहरू सबैलाई दिएको छ, मेरो नाममा धनी पूर्जा छैन, मलाई पास गरिदिएको छैन, ल्याउ ल्याउ चाहिँ भन्थ्यो।
हँ?
अनि बुवा चाहिँ तँलाई जग्गा सग्गा किन दिने, रक्सी खान्छस् बेचेर सिधाउँछस् चाहिँ भन्नुहुन्थ्यो।
अँ। अँ।
ए, उहाँले चाहिँ जग्गा मागि नै रहनु भएको थियो है, न्यु चाहिँ त्यही पनि भयो है।
मागी नै रहन्थ्यो खोइ।
होइन हजुर, होइन, मैले जग्गा दिइनँ भनेर 2 खेप
अनि।
एकछिन अब बुवा
सिफारिस निकालिसकेको।
हस् त।